ल दर्शकवृन्द नमस्ते। फेरि पनि आज यस अपांग सराेकार केन्द्रमा हाम्रो जय होस् टेलिभिजनका गुरु हरि बोरा आइसक्नु भएको छ। यहाँहरूलाई मैले यो केही कुरा राख्नभन्दा मेरो आफ्नो परिचयतर्फ जान्छु। यस अपांग सराेकार केन्द्रको कोषाध्यक्षको तर्फबाट यहाँहरूलाई मेरो विनम्र ढोक छ। सबैलाई नमस्ते, जय होस् सबैलाई। आज फेरि पनि यस्तै गरी विगत लामो समयदेखि कहिल्यै औषधि मूलो ल्याउनुहुन्छ त कहिले हाम्रो मलमपट्टि तेलहरू, कहिले भोजनहरू, उहाँले विभिन्न किसिमका कार्यक्रमहरू यस अपांग सराेकार केन्द्रमा लामो समयदेखि यहाँ हामीलाई सेवा गर्दै आउनुहुने हाम्रो हरि बोरा सरलाई फेरि पनि एकचोटि जोरदार तालिमले हामी स्वागत गर्छौँ। हाम्रो हरि बोरा सर गुरुदेव हुनुहुन्छ कि हाम्रो दुःख सुखको साथी जस्तै हो। उहाँ हाम्रो जहिले पनि दुःख र पीडालाई यस्ता दिनदुखीको पीडा र मर्कालाई जहिले पनि बाहिर ल्याउने र यो संसार सामु चिनाउने यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण यता हात नभएका, खुट्टा नभएका व्यक्तिहरू जो कि आफ्नो दैनिक कार्य गर्नलाई व्हिलचेयरमा बसेर पनि कठिनाइ हुने अवस्थाका व्यक्तिहरू यहाँहरूले देख्न सक्नुहुन्छ। यो कुरा मैले हाम्रो दर्शकलाई जस्ताको तस्तै यहाँहरूलाई सर्लङ्ग देख्न सक्नुहुनेछ। किनभने हाम्रो गुरु हरि बोरा सरले अहिलेसम्म यो सराेकार केन्द्रमा विगत 4-5 वर्ष भइसक्यो, धेरै कहिले औषधि मूलो, कहिले साबुन, कहिले दुखाइ कम गर्ने मलमका तेलहरू, विभिन्न किसिमका जडीबुटी यहाँहरूले ल्याएर कहिले हाम्रो भोजन कार्यक्रम, यस्ता विभिन्न किसिमका कार्यक्रम ल्याएर अहिलेसम्म हाम्रो दुःख सुखको साथी बन्न पुगेको छ। हाम्रो जय होस् टेलिभिजनलाई मैले हृदयदेखि सम्मान गर्न चाहन्छु, यहाँहरूको यो सहयोगको उच्च कदर गर्न चाहन्छु। किनभने यस्तै व्यक्तिहरू, हरि बोरा गुरु जस्तै व्यक्तिहरू अहिले नेपाल सरकारमा भइदिएको भए, यो देशमा अरू पनि भइदिएको भए अझै हामीलाई थप बाँच्न बल पुग्ने थियो भन्ने यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। यस्तै तपाईँहरू पनि कोही मनका दयालु भगवान रूपी हातहरू उहाँहरू जस्तै मनका दयालु हुनुहुन्छ भने तपाईँहरू पनि यस अपाङ्ग सराेकार केन्द्रमा माछापोखरी काठमाडौँ बालाजुमा रहेको यो आश्रममा आएर यहाँहरूले पनि केही आफ्नो गच्छे अनुसारको र मनमा दया र माया आफ्नो इच्छा अनुसारको सहयोग गर्न सक्नुहुनेछ भन्ने यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। यति भन्दै मैले आज फेरि पनि यहाँहरूले केही साबुनहरू पनि अनि हाम्रो दुखाइ कम गर्ने, हाम्रा अशक्त व्यक्तिहरूका कहिले कसैको घाउ दुख्छ, कसैको खुट्टामा समस्या छ, कसैको एकदमै दीर्घकालीन रोग छ, यो रोगको लागि र यो हाम्रो उपचारको लागि उहाँले तेल र केही हाम्रा अर्ग्यानिक साबुनहरू पनि उहाँले ल्याइसक्नु भएको छ। आजको भोजन कार्यक्रम पनि उहाँले गर्ने हुनुहुन्छ। र यस सराेकार केन्द्रमा धेरै खाँचो भनेको हाम्रो क्यामेराको छ। हाम्रो गुरुले क्यामेराको लागि पनि सहयोग गर्ने अपेक्षा गर्नुभएको छ। यसको लागि हामी धेरै आभारी छौँ। हाम्रो गुरुलाई सदा सर्वदा हाम्रो माया र आशीर्वाद रहिरहनेछ उहाँहरूप्रति भन्न मैले अनुरोध गर्दछु। र यहाँहरूलाई सम्पूर्ण दर्शकहरूलाई यो भिडियो हाम्रो यस्ता दिनदुखीका सम्पूर्ण नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू यहाँ यस संस्थामा आश्रित छन्। यहाँहरूले हाम्रो दर्शकहरूले हेरिदिनुहुनेछ। हाम्रो भिडियोलाई के कस्तो लाग्छ, हाम्रो गुरु जय होस् टेलिभिजनको गुरुलाई सबैले हामी धन्यवाद दिनेछौँ र यो भिडियो हेर्ने जतिले पनि उहाँलाई धन्यवाद दिनुहुनेछ भन्ने आशा पनि गर्नेछौँ।